अन्य इभेन्टहरू पनि गर्ने भएकोले त्यसै गरेर कोशी गाउँपालिकाका उपाध्यक्षज्यूको, पालिकाका प्रमुख, पालिकाका नगर प्रमुख, उपप्रमुख, बालबालिका तथा महिला प्रमुखलाई जानकारी गराउन चाहन्छु। आजको कार्यक्रम हामी 9:30 बजेदेखि सुरु गर्ने हाम्रो लक्ष्य रहेको थियो, तर हामी अलि ढिलो भएको छौँ। त्यसैले धेरै भूमिका नबाँधिकन हामी सिधै कार्यक्रममा प्रवेश गर्न चाहन्छौँ र यो आजको कार्यक्रम अनौपचारिक रूपमा पनि हुने भन्ने यहाँहरूलाई जानकारी गराउँदै, तथापि पनि हाम्रो निम्तालाई स्वीकार गरेर यस सुनसरी जिल्ला रामधुनी नगरपालिकाका नगर प्रमुखको उपस्थिति रहेको छ। उहाँलाई स्वागत सम्मान गर्न चाहन्छु। को कुरा यहाँहरूलाई अवगतै छ, उहाँलाई पनि स्वागत सम्मान।
मेनुका पोखरेल खतिवडा, दुबी नगरपालिका उपप्रमुख। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। म राधिका कार्की, दुबी नगरपालिका महिला बालबालिका शाखा शाखा प्रमुख।
अधिकृत सामाजिक विकास अधिकृतज्यूहरूको विभिन्न पालिकाबाट यहाँहरूको उपस्थिति रहेको छ। यहाँहरूलाई एकमुष्ट प्रवेश गर्न चाहन्छु। म विगत 6 वर्षदेखि
हिमालय बराल, प्रमुख प्रशासकीय अधिकृत, दुबी नगरपालिका।
तथा यो आयोजक संस्था दलित महिला केन्द्र नेपाल CDWN को कोशी प्रदेश संयोजक। धन्यवाद।
म शङ्करलाल चौधरी, रामधुनी नगरपालिका प्रमुख।
धन्यवाद। सम्पूर्णमा नमस्कार, अभिवादन। म तारा थापा, रामधुनी नगरपालिका उपप्रमुख। धन्यवाद।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम अनिता कुमारी शाह, गढी गाउँपालिका उपाध्यक्ष। हस्, धन्यवाद।
उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। मेरो नाम अनिता देवी यादव, घर कोशी गाउँपालिका वडा नम्बर 6। म कोशी गाउँपालिकाको उपाध्यक्ष। हस्, धन्यवाद।
योजनामा म अरुण कुमार मेहता, बराहक्षेत्र नगरपालिका सामाजिक विकास अधिकृत।
पेसाले पत्रकारिता, घर रामधुनी नपा 1 झुम्का।
संविधान सभा सदस्य र यस कार्यक्रमको प्रशिक्षक अनिता परियारज्यूलाई अनुरोध गर्छु।
नगरपालिका सामाजिक विकास महाशाखा।
बराहक्षेत्र नगरपालिका कार्यालय शाखा महिला तथा बालबालिका शाखा।
देवान सिंह, म गढी गाउँपालिका महिला तथा बालबालिका शाखा प्रमुख। धन्यवाद।
मेरो नाम तुलसा निरौला, भोक्रा नरसिंह गाउँपालिका महिला बालबालिका शाखा प्रमुख र घर चाहिँ रामधुनी 3।
मगर, घर इनरुवा 2 सुनसरी। म कोशी गाउँपालिकामा महिला तथा बालबालिका शाखा प्रमुखको रूपमा कार्यरत छु।
हरेक पालिकाले केही कामहरू यसमा गरिसक्नु भएको छ र नीतिको कुरामा अब हामीहरूलाई आज हामीले जुन कार्यक्रम फोकस गर्दैछौँ, प्रदेशले एकचोटि गरिदियो, तर सधैँ प्रदेशले गर्दैन। हामी पनि स्थानीयता, हामी आफै सरकार हौँ, 3 तहको सरकारमध्ये एउटा सरकार हामी हौँ। सङ्घीय सरकारले नीति बनायो आफ्नो उसको मन्त्रालय अन्तर्मातहतका कार्यक्रमहरूमा GRB परीक्षण पनि गरिरहेछ, लैसे सासा परीक्षण पनि गरिरहेछ। प्रदेश सरकारले नि गरेका छ। स्थानीय तहमा 753 मध्ये केहीले गरेका छौँ, केहीले गर्दैछौँ, केहीले चाहिँ सुरु पनि गरेका छैन होला। र नीतिको अवस्था पनि त्यही छ। तर वास्तवमा नीति नबनाइकन अरू प्रदेश सरकार अथवा सङ्घीय सरकारको सहयोगमा कार्यक्रम मात्रै सञ्चालन भएन गरेर भएन। हाम्रो पालिकाको नीति के हो त? हामीहरूले हेर्ने लैसे सासालाई हेर्ने हाम्रो दृष्टिकोण के हो? र
सक्नुभएको छ, उहाँलाई फेरि पनि
उत्तरदायी भन्ने छु। लैङ्गिक उत्तरदायी बजेट कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ आज छलफल गरौँ र भोलि त्यो हाम्रो बजेटमा हाम्रो नीति तथा कार्यक्रममा देखियोस् भन्ने उद्देश्यसहित यो कार्यक्रमको आयोजना गरेको भन्ने कुरा विनम्र अनुरोध गर्दै म यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।